सन्चो हुन्छ भने त ज्यान पनि हाजिर मम्मीको लागि। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै। सो फोहोरको गाडी आएछ, फोहोरको ट्र्याक्टर। अनि भ्लग अपलोड गरेँ भर्खरै मैले। सो टोइलेट गएर आएको, हाम्रो त छैन नि त टोइलेट यहाँ आइयो। अनि आज एकछिनमा अब अहिले ठ्याक्कै 8 बज्यो, 8 8:30 हुन लाग्यो मैले भ्लग स्टार्ट गर्दाखेरि। अहिले करिब 8:30 जति समथिङ। अनि बुढाहरू खाना खाइरहेको छ, किनकि भने इक्जाम सुरु भयो नि त, अब इक्जाम दिन जान लाग्ने बेला हुन लाग्यो है। सो भात खाँदैछन् छन्। अनि आज त्यही हो, मैले भ्लग नै अपलोड गरिसकेँ, हेर्नुहोस् गएर है हिजोको भ्लग। अनि अब जानुपर्ने हुन्छ एकछिनमा खाना खाएर हामी पनि हस्पिटल। दोस्तों क्या कर रहे हो तुम लोग? क्या क्या है, क्या क्या है, क्या क्या तरकारी में के के हो?
आलु, मसला,
अनि त्यो चाहिँ के हो त? ल अब एकछिनमा हस्पिटल जानुपर्छ है। भर्खरै भ्लग अपलोड भयो अनि हेर्नुहोस् गएर। ल गाइज, हामी त अहिले भात खाएर 10 10:30 भयो अरे। अनि जान लागेको हस्पिटलतिर। गर्मी यस्तो गर्मी भयो आज, त्यो भएर उयो पसिना यत्तिकै लुगा पनि लगाएन म। अब अटो बोलाएको, अटो नआउन्जेलसम्म लाउँदिनँ। अब अटो आएपछि बल्ल लगाएर हिँड्ने। जचाउने के के भयो अरे? हात
हात सुन्निएको, खुट्टा सुन्निएको, आँखा नि फेरि यस्तो त्यो भएको रातो चक्कर लाग्यो,
रातो भयो। अब एकचोटि
बुढी भएको लक्षण।
के बुढी हुने र जचाउने, अब एकचोटि देखाउने डक्टरले के भन्छ अब।
40 पुगेन बुढी
40 पुगेन बुढी हुनु भयो।
बल्ल 38 लाग्छ अब।
ल जाने अब। ल साथीहरू, अहिले वीरेन्द्रनगर यहाँ आन्टीको ठेलामा हामी। आन्टीले चाहिँ त्यही डबल ड्युटी, मतलब ठेला पनि चलाउनुहुन्छ अनि यहाँ होटलमा नि काम गर्नुहुन्छ क्या आन्टी, बाँडिदिने काम। अनि सो मम्मीलाई पनि भरे चेकअप गरेर औषधि सौषधि लिएर नि आयौँ। अलि महँगै लाग्यो भनौँ। सो ठिक छ, केही छैन, सन्चो हुन्छ भने त ज्यान पनि हाजिर मम्मीको लागि। ल ठिक छ। त्यो मम्मी चाहिँ आन्टीलाई भेट्न जानुभयो, म चाहिँ यहाँ कुरिरहेको छु, बाबुलाई लिएर जानु पऱ्यो, झोला लिएर जाने के, इक्जाम चलेको नि त, पढ्नु पनि पऱ्यो। सो झोला लाने मम्मी आउनुभयो। गाइज गर्नु अब बाला बाला सुनको बाला।
आया औषधि पनि कति धेरै
खै खै त अनि आन्टी
अनि मोमो बनाउँदै
के भन्नु बोलाएको त अनि?
बोलाए बस भन्दै भन्थ्यो कि।
जाने जाने
अन्त तरकारी लिएर आउने अरे भने फोन गर्नु पऱ्यो नि अटोलाई।
त्यो तरकारी हेर्नु अनि जाने। ए मोबाइलमा ब्यालेन्स नै छैन, 50 रुपियाँ हाल्नु पऱ्यो, अटो बोलाउनु पऱ्यो।
हेर्नु एउटा मात्रै किताब ल्याएको।
झोला लिएर, झोला लिएर, अह झोला लिएर थप्पड हान्छ तैँले। एउटा मान्छे किताब लिएर आयो म्याथ र भोलि गएर झोला नलिएर आउने। म्याथ भएन अरू दिन चाहिँ
आज नेपाली।
कस्तो भयो जाँच?
राम्रो।
यता हेर त, एप्पललाई के भन्छ नेपालीमा?
पैसा ल्याए म त्यहाँबाट घिरामला लिएर आउँछु।
हजुरलाई
के भन्छ एप्पललाई नेपालीमा?
केही पनि नजान्ने मुजी के पढ्ने।
यस्तो नि पास हुन्छ त यसरी। के भन्छ भन्छ एप्पललाई नेपालीमा? केरा भन्छ। के भन्छ?
अँ मैले देखिसकेँ।
स्याउ भन्छ नि, थाहा छैन है। एप्पल भनेको के हो रे?
साथीहरू यही बाटो हिँडेर हो लडेको अस्ति मम्मी। ए घर आइपुग्यौँ हामी। अहिले भ्लग गर्दै गर्दै आएको, मोबाइलै स्विच अफ भएर रहेछ, थाहै भएन कि भ्लग भए जस्तो लाग्थ्यो यसरी गरेको। अनि मोबाइल चाहिँ स्विच अफ भइसकेको रहेछ। हिजो भए अहिले नि फेरि एकछिनमा स्विच अफ हुने बेला छैन, स्विच अफ भयो भने भ्लगै नहुने रहेछ कि के हो। अनि अस्ति यही बाटो हिँड्नु भएको रहेछ बिहान बिहान, अनि पानी परेको थियो नि त, चिप्लो चिप्लो भयो, अनि लड्नु भएको रहेछ, त्यो भएर हात सात सुन्नियो, घाउमा खुट्टा चोट लागेको लागेपछि कालो निलो हिँड्दै हुनुहुन्छ। मोबाइलको नि प्रब्लम हो, अब मोबाइल झिम्ना भनेर सोचेको थिएँ के अरे, यस्तै हो भ्लग। अब हुन्छ, अब जसो तसो गरेर गरौँला होइन, अहिले महिना त्यसपछि हुन्छ। अब मान्छेको ज्यानभन्दा ठुलो कुरो त होइन नि त मोबाइल, होइन त? होइन त साथी? ए यो मोबाइल चार्ज गर्दै गर्नुपर्छ होइन भने यो अर्को चल्दैन कि यो, कि त पङ्खा लाउनु पऱ्यो कि त मोबाइल चार्ज गर्नु पऱ्यो। सो मोबाइलमा चार्ज छैन, स्विच अफ भएको गर्छ मोबाइल पनि, त्यो भएर चार्ज गरेर अनि अर्को क्लिप भ्लगको। अनि अघि नै भ्लग गर्छु भनेको स्विच अफ भएको भए भएको भए। सो मोबाइलको चाहिँ प्रब्लम छ, तर पनि ठिक छ, किनकि यो भनेको त नर्मल क्लिप भनेको त नर्मल म्यानेज गर्न सकिन्छ, एडजस्ट गर्न सकिन्छ। सो ठिक छ, केही प्रब्लमहरू थियो होइन, अनि सल्भ गर्नुपर्छ अब बिस्तारै बिस्तारै। योभन्दा ठुलो प्रब्लम यो त नर्मल भइहाल्यो। हामी पानी पर्न लाग्यो बाहिर, परि पनि सक्यो भने हल्का फुल्का पट्याक पट्याक पानी हो, गर्मी छ पानी परेपछि बल्ल शीतल हुन्छ। पानी पऱ्यो साथीहरू, पानी पऱ्यो, गर्मी भयो कि? ओ नो गाइज, यहाँ अजुवा जादुगरहरू आयो बल्ल कतिमा पढाइन। त्यो किताब एकछिन बन्द गरेर राख ल, त्यो खा पहिला।
पेज नम्बर 13मा।
ए कति कक्षा रे तिमी?
6।
त कति कक्षा भयो?
2।
ए ल गाइज, अब पानी नि बिदा भएछ है। अनि भुटेको भात खान लाग्यो, हल्का फुल्का टोइलेट जानु पऱ्यो एकछिन। जाऊ यार टोइलेट त। टोइलेटले गर्दाखेरि मम्मी नि यहाँ दुखिनु भयो, हात सात सुन्नियो भनौँ, उपचार गर्न गयौँ। हजुरहरूले देख्नुभयो होला अघिको भ्लग। अनि एउटा कुरा चाहिँ के भने म सेयर गर्न मन लाग्यो क्या, अघि दिउँसो यसो बजारतिर रोडमा यसो भ्लग गर्दै हिँडिरहेको थिएँ, म बोल्दै हिँडिरहेको थिएँ, बोल्यो गऱ्यो बोल्यो बोल्यो, अनि भ्लग भयो होला भनेर मोबाइल चेक गरेको त स्विच अफ भइरहेको छ। म त बन्दमा यत्तिकै हिँडिरहेको रहेछ है, त्यत्रो मान्छेको अगाडि त लाजै मर्दो भयो कि। मोबाइल फेरि आफसे आफ स्विच अफ हुन्छ कि यत्तिकै, धेरै पुरानो भयो नि त, अहिले कति एक्सप्लेन गर्ने म है। गाइज यो चाहिँ अघिल्लो दिन हो है, त्यो हजुरहरूले जति पनि भिडियो हेरिरहनु भयो क्लिपहरू, यो चाहिँ हिजोको, अनि अहिले लिएको चाहिँ आजको, किनकि हिजो मेरो मोबाइल त्यही त मैले भने स्विच अफ हुने बन्द हुने खुलिने गर्थ्यो, अनि त्यो नर्मल भइरहेको थियो। बट हिजो बेलुकीतिर चाहिँ त्यस्तै 6-7 बजीतिर चाहिँ स्विच अफ भएर खुलिँदै खुलेन, ए खुलियो तर टचै भएन कि, किनकि छुँदै छुएन, टचै भएन। अनि त्यहाँबाट फेरि बेलुकी बेलुकी बनाउन गएर, किनकि काम थियो मोबाइलमा मेरो, अनि बनाउन गएर ल्याएर अनि अहिले भ्लग गरिरहेको छु है, त्यही भन्न लाग्यो। साथीहरू भिडियो एडिट गर्न बसेको हो, मोबाइल स्विच अफ भएको भई भएको भई, अनि स्विच अफ भएको भई गऱ्यो, त्यही कारणले फेरि अलिकति पिलिपिली अलिकति स्विच अफ खुल्यो थियो, एकैछिन 2 मिनट खुल्यो होला सायद। जस्तो तसो गरेर पेसेन्स लेभल राखेर भिडियो एडिट गर्छु। रिस उठ्यो भने ब्ल्याङ बुङ पार्छ होइन, त्यस्तो होइन, यिनी चाहिँ मेरो कमाइ खाने भाँडा हुन्। त्यही हो साथीहरू, भिडियो एडिट गर्नु बसेको, अलिकति बाँकी थियो हुनलाई, स्विच अफ भएको भइ गऱ्यो क्या एडिट गर्दा गर्दा नि। अब सेभिङको बेलामा नि स्विच अफ भयो भने त फेरि रिस्टार्ट हुन्छ, फेरि सुरुबाट गर्नुपर्छ। जाउ भइरहेछ, जस्तो चाहिँ एडिट गरेर हाल्छु है, हजुरहरूले हेर्न चाहिँ पाउनुहुन्छ। लाइक गर्नुहोस् यो भ्लग लाइक गर्नुहोस् है। आजलाई यति नै। I hope हजुरलाई यो भ्लग राम्रो लाग्यो होला होइन। अनि त्यतिको लागि अर्को भ्लगसम्म इन्तजार गर्नुहोस्। आजको लागि चाहिँ bye, see you on next vlog। अनि जसो जसो गरेर भयो भने हजुरहरूलाई एन्टरटेन गर्छु, हजुरहरूको सामु उपस्थित हुन्छु नयाँ नयाँ भ्लग लिएर है। बाई।